भन्दै कस्तो राम्री पनि अलिअलि मात्रै राम्री हो र फेरि।
औ विश्व सुन्दरी पो हुने हो त बहिनी।
ल एकछिन एकछिन छ जान्छ नातिनी नातिनी भन्नु पर्लाको मैले फेरि एकछिन
लु त्यहाँ त अरूलाई अघि मलाई हेरेको जस्तो नहेर्ने नि फेरि त्यहाँ के अरे थुकको त्यो चुहाल कि के भन्छ त्यहाँ के अरे नछाड्ने।
कसम पनि त्यति साह्रो थुक्दै झारेको थिइनँ। आज हाम्रो नाति नातिनी बुहारीहरू कतिजना व्रत बसेको छ, छ कि छैन? खुवाउनेले हात उठाउँदा बिचरा कछेबरीहरू सीमा टेक्ने यतिखेर के होइन, भोक लागेको बेलामा एउटा पाकेको कागती ट्याक्कै काटेर होइन सरर निचोरेर रातो नुन खोर्सानीसँग च्याप्प चोप्दै खाँदा कति मिठो हुन्छ होला। ऊ थुक पनि निलिसक्यो। हेर्दैछु म, देख्दैछु सीमा टेक्ने नखिच्दै हुँदैन। कस्तो मान्छे रहेछ हौ, इज्जत इमान नभएको मान्छे रहेछ। यस्तोले के थाहा भयो के नसा के हो त्यो मेरो ज्वाइँले सोध, जो खाएर गाडीको बाटो बाटो मुनि मुनि सुतेर आउँछ। लाज के हो त्यो मेरो छिमेकी ध्वजालाई सोध। लाज के हो मेरो त्यो छिमेकी ध्वजालाई सोध जो ससुरालीमा पहिलोचोटि ओछ्यान मुतेर आउँछ। होइन, त्यस्तै छ। आज त एकदम भदौरे। मेरो नाम त फेरि तिज प्रसाद पनि हो नि, तिज प्रसाद पनि भन्छ मलाई। म जमानामा पहिले मेरो आमा तिजमा नाच्दा नाच्दै खुत्रुकै जन्मेको मान्छे हो म, त्यही भएर मेरो नाम तिज प्रसाद हो। म धेरै बोल्न त चाहदिनँ नि। अब मेरो खै आलु बुढी, खै काउडी बुढी त सुनेको थिएँ, आलु बुढी पनि आएको रहेछ सीमा टेक्ने। योभन्दा 20 वर्ष अगाडि मैले ताप्लेजुङको मासु सेकुवा पसलमा भेटेको छु, यहाँ पछ्याउँदै आएको छु। कहाँ छ हौ? आलु बुढी, आलु बुढी आइहाल्यो, आलु बुढी खाऊ। एक्लै भयो भनेको यहाँ कस्तो राम्री पनि कति राम्री हुनु परेको होला।
के हो बुढा त्यति साह्रो यो 70 वर्षको उमेरमा पनि यति कलकलाउँदो के अरे उमेर नै हेर्न अलिकति लाज लागेन?
बुढा अब अरे मैले अहिले भर्खर देख्दैछु बुढा भन्न थालिसकेछ। अनि यति छिटै मनमा लड्डु पकाउनु पर्छ। अनि
के हो अनि बुढा के अरे यहाँ तिजमा दर खानुपर्ने, यहाँ सुनहरू लाउनु पर्ने, खै पैसा निकालेको अनि पैसा दिए 5 लाख अहिले।
5 लाख?
हो त हो, अनि 5 लाखले त के पो आउँछ र आजभोलिको जमानामा?
अनि तँलाई मैले अस्तिको दिन नै 5 लाख हानेको होइन?
5 लाख होइन, 5 लाख पैसा, पैसा
5 लाख पैसा, पैसा मात्रै?
पैसा मात्रै त, अरू त चाहिँदैन मलाई त।
ए 5 लाख पैसाको कति रुपियाँ हुन्छ हौ?
कति रुपियाँ हुन्छ? होइन जिरो परेको हो र
हत्तेरी 5 लाख पैसा भनेको कति रुपियाँ हो?
त्यहाँ आलु मात्रै ठुल्ठुलो रोपेर हुन्छ।
आलु कहिले रोपेँ मैले? रोपेकै छैन, मेरो खेतबारी नै छैन, कहाँबाट आलु रोप्नु होला?
होइन अनि तपाईँसँग त ठुल्ठुलो दुईटा आलु छ भनेको सुने त मैले त।
मलाई त खत्रेकै पार्यो, मेरो कहाँदेखि देखेछ हौ आलुबारी हौ?
त्यसो नभन्नु नि, मेरो त बुढा यहीँ पो छ त, फेरि दुई लात्ता दिएर खेदाइदिन्छ नि।
तेरो बुढा अस्ति जसो के आफ्नै, मैले आलु रोपेकै छैन, म आलु व्यापारी पनि होइन। मेरो
होइन र पनि त दुईटा आलु त छ अरे नि त तपाईँसँग त। अनि
एकछिन म चाहिँ फेरि जमानामा जमिनदारको छोरा हो होइन, रातो घोडादेखि सेतो घोडासम्म सबै गडाप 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 चढेर हिँड्ने मान्छे हो होइन।
लु त्यो घोडा चाहिँ कता गयो त अनि अहिले?
मेरो बुढी मात्रै 36वटा बुढी हो मेरो।
36वटा? ओ my गड, के हो अनि त्यति साह्रो के अरे मरिन्जेलसम्म बुढी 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 भन्दा बुढी ल्याउँदै हिँड्ने कि हो क्या हो नि?
अब यसले ओ my God भन्दाखेरि त फिल्म हेरेको याद आयो मलाई फेरि।
ओ my God, ठाउँ के को ओ my God?
त्यो घर मास्टरको फिल्ममा होइन,
होइन हौ, पास्टर कुरुम्बा कि सुरुम्बा भन्छ, कुरुम्बा।
ए कुरुम्बामा थाहा छ, म आएको थिएँ एकचोटि त्यहाँ के गर्दा धान नाच्न आएको थिएँ,
नाच्न आएको कि आलु बेच्न आएको?
आलु बेच्न पनि आएको बजारमा।
होइन तपाईँसँग त बानाना लेगम पनि छ अरे त अनि ठुल्ठुलो।
छाडा नबोलौँ न एकछिन, छाडा नबोलौँ। त्यतिखेर चाहिँ मैले अन्धाधुन्दामा राति माया पिराती लगाएको थिएँ, को रहेछ भनेको यही रहेछ। अनि छोरछोरी चाहिँ छ कि छैन होला,
औ के को छ र अनि बानाना लेगम खानुहुन्न त?
खै कहाँ छ खाऊँ न लु।
खै त्यहाँले किनिदिनु त अहिले।
ए म आफै किनेर त कहाँ
होइन कता छ पैसा चाहिँ खै?
लाजै लाग्यो है, म त भागेँ हे। सीमा दोबाटो हेर्दै गरौँ हे, हेर्नु कि होइन?
होइन
ल ओए भाइले हेर्दो रहेछ, कति मजाको भाइ। तल झर्छ।
होइन, उसको नाम नै दोबाटे रहेछ। के अरे दो बाटोमा के अरे हिँडेर यता जाउँ कि यता जाउँ भन्छ नि, घरमा आउनै नसिन्छ यो बुढा त।
यता भन्दा यता राम्रो देख्दैछु, अघिदेखि माथि बसेको।
हेर्नु है, के अरे बुढा, मेरो त बुढा यही हुन्छ नि पोटेटो काइला फेरि।
तेरो पोटेटो काइलालाई त म फेरि भलिबल काइला बनाइदिन्छु म त, त्यस्तो हो फेरि।
अनि नि मेरो बुकी पोटेटो काइला त कति धनी हुन्छ, पोटेटो पनि ठुल्ठुलो बोकेको छ हौ।
कस्तो खालि आलु भन्दा पर त कुनै गर्दैन, मैले पनि गर्नुपर्ने हो।
तर मैले पनि दुईटा स्याउ त ठुल्ठुलो बोकेको छु नि।
यत्तिकै झिकेर खान पाए हुन्थ्यो बरु।
औ के हो हात किन त ल्याएको?
यो त स्याउ हो नि त, खानु परेन। जोमसोमको हो कि जम्मू काश्मीरको?
औ जम्मू कश्मीरको हो कि कताको तर त्यो खानको लागि त राति आउनु पर्छ नि हौ यहाँ।
अघि यसरी स्याउ टिप्न गएको भए त पर पर भाग्दो रहेछ, नगएर गल्ती गरेँ नि।
नि
ल है स्याउ है, दोबाटो सबैले हेर्नु होला होइन, त्यतै भेट गरौँ ल। ए ल, ए thank you अरे, ठिक छ।
होइन, के को छेपारो भनेको?
सेपारो